नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ अहिले दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाली शेयर खबर, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि यो सेभ भएर बस्छ। यदि क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने आफ्नो समय अनुकूल त्यहाँ हाम्रो प्रोफाइलमा गएर पनि यहाँहरूले सुन्न सक्ने कुराको जानकारी सधैँ जस्तै मैले गराइरहेको छु। आज नयाँ हप्ताको नयाँ दिन आइतबार बिहान ठिक 7 बजे उपस्थित भइसकेका छौँ। आज पनि हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू छन् भने ती डेटाहरू पनि हेर्ने कोसिस गर्छौँ। प्रेरक प्रसङ्ग सधैँ जस्तै हुनेछ। कवि अर्जुन पराजुलीको कविता पनि हामी हेर्नेछौँ भने यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र नयाँ समाचारका लिङ्कहरू छन् भने ती सबैलाई पनि समेट्ने कोसिस सधैँ जस्तै गर्नेछौँ। भन्दै अब आज लागौँ आजको प्रस्तुतितर्फ। आजको प्रस्तुतिको पहिलो श्रृङ्खला आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल फागुन 11 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 23 तारिक, नेपाल सम्वत 1145 छ। सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन कृष्ण पक्ष हो। तिथि आज दशमी, 9 घडी 52 पलासम्म बिहान 10 बजेर 33 मिनट उपरान्त एकादशी तिथि रहनेछ। भने आज चन्द्र राशि वृश्चिक राशिमा हुनेछन्। दिउँसो 2 बजेर 41 मिनट उपरान्त धनुराशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 37 मिनट जाँदा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 58 मिनटमा हुनेछ। दिनमान आज 28 घडी 24 पलाको रहनेछ। 6 बजेर 37 मिनटसम्म काल बेला थियो। 6 बजेर 38 मिनटदेखि 8 बजेर 3 मिनटसम्म शुभ बेला छ, जुन अहिले चलिरहेको छ। 8 बजेर 4 मिनटदेखि 9 बजेर 28 मिनटसम्म रोग बेला, 9 बजेर 29 मिनटदेखि 10 बजेर 53 मिनटसम्म उद्वेग बेला, 10 बजेर 54 मिनटदेखि 12 बजेर 18 मिनटसम्म चर बेला छ। 12 बजेर 19 मिनटदेखि 1 बजेर 43 मिनटसम्म लाभ बेला छ। 1:44देखि 3 बजेर 8 मिनटसम्म अमृत बेला छ। 4 बजेर 9 मिनटदेखि 4 बजेर 34 मिनटसम्म काल बेला छ। 4 बजेर 35 मिनटदेखि 7 बजेर 34 मिनटसम्म लाभ बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर आफ्नो शुभ कार्य र शुभयात्रा गर्न सक्नुहुन्छ। आजको राहुकालको समय बेलुकी 4 बजेर 34 मिनटदेखि बेलुकी 5 बजेर 59 मिनटसम्म हुनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5 बजेर 1 मिनटदेखि बिहान 5 बजेर 49 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि। आजको समय राम्रो रहेकोले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विशेष चासो बढ्नेछ। पढाइ लेखाइ तथा खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ भने गुरुवर्ग तथा आफन्तको सहयोगले थप हौसला प्राप्त हुनेछ। पढाइकै सिलसिलामा लामो दूरीको यात्रा हुने पनि प्रशस्त सम्भावना छ। माया प्रेममा नजिक भई रमाउने पनि समय रहेको छ। उद्योग व्यापार तथा शेयर बजारमा गरिएको लगानीबाट आज मनग्गे आम्दानी गर्न सकिनेछ। अब वृष राशि, काम बढे पनि आम्दानी भने न्यून हुनेछ। न्यून पारिश्रमिकमा दिनभर समय खर्चिनु पर्दा मन आज खिन्न हुनेछ। आफन्त तथा दिदीबहिनीसँग ससानो कुरामा विवाद सिर्जना हुनेछ। पढाइ लेखाइमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू आए पनि सदुपयोग गर्न नजान्दा अरूभन्दा धेरै पछि परिनेछ। स्वास्थ्यमा सुधार आई उपचार खर्च बढेर जानेछ भने प्रेममा अविश्वास बढ्ने तथा धोका हुनेछ वृष राशिको लागि। अब मिथुन राशि, व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा यात्रा पनि हुनेछ। पर्यटन तथा यात्रासँग सम्बन्धित क्षेत्रमा लगानी गर्दा मनग्गे लाभ हुनेछ। भौतिक सम्पत्तिको भरपूर प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। साझेदारी व्यवसायबाट मनग्गे लाभ लिन सकिनेछ।
प्रेममा रमाउन चाहने जोडीहरूको लागि आज समयले साथ दिनेछ। अब कर्कट राशि, स्वास्थ्यमा समस्या देखिने हुनाले दौडधुपमा समय खर्च नगर्नु नै राम्रो हुनेछ। काममा ढिलासुस्ती, वैरभाव र आफन्तसँग विवाद बढ्ने आज योग रहेको छ। कार्यक्षेत्रमा कामको भार बढ्नेछ भने पदोन्नति तथा नयाँ काम पाउने योग केही दिनको लागि टरेर जानेछ। खुट्टा तान्ने तथा काममा विवाद सिर्जना गर्नेहरू आज सक्रिय हुनेछन्। पढाइ लेखाइ अधुरै रहनेछ। न्यायिक निर्णयहरू यहाँकै पक्षमा फैसला हुनेछन्। अब सिंह राशि, मेहनतले प्रतिष्ठित काम गर्ने अवसर पनि जुराउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम एक कदम अगाडि आउनेछ। सन्तान तथा छोराछोरीले प्रगति गर्ने हुनाले मन आज प्रसन्न रहनेछ। शेयर बजार तथा ब्याङ्किङ क्षेत्रमा गरेको लगानीबाट आज भने जस्तो मनज्ञ आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीले तपाईँको काममा सहयोग गर्ने हुँदा समयमा नै काम सकाउन सकिनेछ। अब कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न बाधा हुनेछ, ध्यान दिनुपर्नेछ। आमा, आफन्त तथा साथीभाइबाट टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। राजनीतिमा आलोचना गर्नेहरू सक्रिय भएर लाग्नेछन्। अध्ययनमा समय दिन सकिने छैन भने बौद्धिक समारोहमा भाग लिने अवसर आए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। कृषि क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। अब तुला राशि, गन्तव्यविहीन यात्राले समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुनेछ। आफन्त तथा दाजुभाइसँग मनमुटाव बढ्नेछ। प्रेममा मनमुटाव सिर्जना हुने हुनाले आफ्नो मानिससँग भेटमा कुरा गर्दा ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुपर्नेछ। कुनै पनि विवाद तथा अदालती प्रक्रियामा सामेल नहुनुहोला, तपाईँको पक्षमा निर्णय नआउन सक्छ। अब वृश्चिक राशि, व्यापार तथा उद्योगको लगानी आज फस्टाएर जानेछ। बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति संग्रह गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। अब धनुराशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक क्षेत्र बलियो हुनेछ। माया प्रेममा नजिक भई भावना साटोसाट गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न रहनेछ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। अब मकर राशि, स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च वा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभरि समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। अब कुम्भ राशि, विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित बनाउनेछ। सामाजिक काममा विशेष रुचि बढ्नेछ। राजनीति तथा समाजसेवामा समय दिन सक्दा नाम र दाम दुवै कमाउन सकिनेछ। तरल पदार्थ तथा हाइड्रो व्यापारको र हाइड्रो पावरको लगानी फस्टाएर जानेछ। शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिन्छ। कृषि तथा पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीको स्रोत बढाउन आज सकिनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, व्यापारमा नाफा कमाउन बढी नै समय खर्च गर्नुपर्नेछ। नोकरीमा विशिष्ट व्यक्तिहरूसँग विवाद बढ्नेछ। बुबा वा अग्रजसँग कुरा नमिल्दा दैनिक कामहरू प्रभावित हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। प्रेममा अनावश्यक शङ्का गर्नाले मनमुटाव बढ्नेछ। प्रतिकूलताको सामना गर्ने शक्तिमा क्षय हुने हुनाले समयमा काम सकाउन मुस्किल हुनेछ भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। यो राशिफल लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गलाई मैले यहीँ अन्त्य गरेँ। अब आजको पहिलो भाग सकेपछि अब आजको दोस्रो भाग विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। अबको केही समय। सुरुवातमा कुम्भ मेलाबाट फर्किएका नेपाली चढेको गाडी दुर्घटना, 4 जनाको मृत्यु, 6 जना गम्भीर घाइते भन्ने दुखद खबरबाट सुरु गर्छु। भारतको उत्तर प्रदेशको प्रयागराज स्थित कुम्भ स्नान गरेर फर्किएका 4 नेपालीको गाडी दुर्घटनामा मृत्यु भएको छ। शुक्रबार राति भएको दुर्घटनामा परेर 6 नेपाली गम्भीर घाइते भएका छन्। उत्तर प्रदेशको बाँसगाउँ थाना क्षेत्र अन्तर्गत गोरखपुर लिङ्क रोडमा ट्र्याक्टरको ट्रलीमा ठोकिएर दुर्घटना भयो। नगरपालिका 7 की लीलादेवी चौधरी, कञ्चनरूप 7 कै परशुराम चौधरी र कञ्चनरूप 5 पिपरा पूर्वकी हरिहरदेवी यादव छन्। दुर्घटनामा परेर सुनसरीको कुसुवा गाउँपालिका 1 की समतोलिया देवी यादवको पनि ज्यान गएको छ। सप्तरी प्रहरीका प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले कञ्चनरूपका 3 जनाको मृत्यु भएको तथा अन्य 3 जना घाइते भएको भारतीय प्रहरीबाट जानकारी प्राप्त भएको बताएका छन् भनेर आजको यो पहिलो दुखद खबर थियो। कुम्भ मेलाबाट फर्किँदै गर्दा नेपाली तीर्थयात्रीको मृत्यु र घाइते भन्ने शीर्षकको। अब ताप्लेजुङतिर लागौँ। ताप्लेजुङको समाचार आएको छ। ताप्लेजुङको फुङलिङ बजारमा नो केबल कार समूह र प्रहरीबीच झडप भएको छ। झडपले ताप्लेजुङको फुङलिङ बजारमा तनाव बढेको हो। सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काका अनुसार झडपमा परेर केही प्रहरी पनि घाइते भएका छन्। आन्दोलनकारीको पक्षका व्यक्तिहरूले फुङलिङ बजारमा सर्वसाधारणकै घरमा आगोको राको फाल्न थालेपछि तनावग्रस्त अवस्था बन्न पुगेको उनले बताएकी छिन्। आन्दोलनकारी पक्षका मान्छेहरू आज पदयात्रा गरेर बजारतिर झर्नु भएको रहेछ। त्यसपछि शान्तिपूर्ण रूपमा कोर्ट सभा गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो। सहायक सिडिओ खड्काले अनलाइन खबरसँग भन्छन्, तर कोर्ट सभा नगरी राके जुलुस गर्नुभयो। त्यो राको पनि सर्वसाधारणको घरमा फाल्न थाल्नुभयो। सोही क्रममा प्रहरीले प्रतिवाद गरेको हो। प्रहरीले सुरक्षाकर्मीको तर्फबाट 5 जना घाइते भएको र अन्य विवरण लिने क्रम जारी रहेको उनले बताएकी छिन्। नो केबल कार अभियानका समर्थकहरूले मसाल जुलुससहित प्रदर्शन गरेको र सुरक्षाकर्मीले बालिदिएको राको नियन्त्रणमा लिन खोज्दा झडप भएको हो। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार राकेश जुलुसका क्रममा प्रदर्शनकारीले वीरेन्द्र चोक प्रहरी र नागरिकको घरमा आगो फालेका हुन्। घटनापछि प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको समेत उनले बताउँछन् भनेर अहिले भर्खरै ताजा समाचारमा त्यहाँ पुरै निषेधाज्ञा जारी भएको भन्ने समाचारहरू आएको छ। तिनलाई पनि बिस्तारै समेटौला भन्दै दुई समाचार पढियो। 157 व्हेलको उद्धार प्रयास असफल, विशेषज्ञ भन्छन् छटपटिएको हेर्नुभन्दा मार्नु नै ठिक भनेर यो समाचार आएको छ। विशेषज्ञहरूले तास्मानियाको एक दुर्गम समुद्री तटमा फँसेका 157वटा व्हेललाई उद्धार गर्ने आशा मारेका छन्। 18 फेब्रुअरी अर्थात् फागुन 6 गते दिउँसो तास्मानियाको आर्थर रिभर क्षेत्रको उत्तर पश्चिमी किनारामा व्हेलहरू फँसेको फेला पारेका थिए। त्यसपछि पशु चिकित्सक सहित धेरैजना विशेषज्ञहरू त्यहाँ पुगेका थिए। घटनाको निगरानी गरिरहेकी सेले ग्राहमले समुद्र र मौसम प्रतिकूल भएका कारण उद्धार प्रयास असफल भएको बताएकी छिन्। यी चुनौतीपूर्ण समुद्री अवस्था केही दिनसम्म रहन सक्ने अनुमान गर्दै उनले भन्छन्, आज हामी बिहान समुद्रमा गयौँ र दुई व्हेललाई फिर्ता पानीमा पठाउने प्रयास गऱ्यौँ, तर सफल हुन सकेनौँ। समुद्री लहरले धकेलेका कारण ती फेरि तटमै फर्केर अड्किरहेका छन् भनेर त्यो 157वटा व्हेल मध्ये केही व्हेलको फोटोसहित यो खबर अनलाइन खबरमा राखिएको छ। केन्द्रीय सदस्यले प्रश्न सोधेपछि माधव नेपालले जङ्गिँदै भने, मसँग प्रश्न गर्ने हो? ल हेर्नुहोस्, आफूमाथि अन्याय भएको भन्दै केन्द्रीय सदस्यले नेतृत्वमाथि प्रश्न सोधेपछि नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा तनाव उत्पन्न भएको छ। राजधानीमा जारी केन्द्रीय कमिटी बैठकको दोस्रो दिन शनिबार केन्द्रीय सदस्य आरती लामाले अनिता सबीको अध्यक्षबाट आफूलाई अन्यायपूर्ण तरिकाले हटाइएको भन्दै बैठकमा विषय उठान गरेकी थिइन्। गत वर्ष माघको दोस्रो साता पार्टी अध्यक्ष माधव कुमार नेपालले अन्तर्पार्टी निर्देशिका 4 जारी गरी युवा संघ अध्यक्ष कृष्ण कुमार विश्वकर्मा र अनिता सबी अध्यक्ष आरती लामालाई पदमुक्त गरेका थिए। सोही प्रसङ्ग उठाउँदै लामाले 2 दशकभन्दा लामो समय संगठनमा बिताए पनि गलत त्यार निकालिएको भन्दै नेतृत्वको आलोचना गरेकी थिइन्। अनि नेपालले जङ्गिँदै भने, मसँग प्रश्न गर्ने हो? अटोक्रेसी। अब राजेन्द्र लिङ्गदेनको कुरा सुनौ। राजेन्द्र लिङ्गदेनको चेतावनी, दलहरूले नमाने निर्मल निवासबाट राजा नारायणजी फर्काउँछौ भन्ने शीर्षकमा अर्को पनि खबर आएको छ। यो पोखराबाट प्रेषित समाचार हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब राजाको अभिभावकत्वमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बेला आइसकेको बताएका हुन्। पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै लिङ्गदेनले राजनीतिक दलहरूलाई पनि आह्वान गरेको बताएका हुन्। यदि दलहरूले यो आह्वानलाई यसरी माथि बसेर माइक खोल्ने काम चाहिँ कृपया नगरिदिउँ।
निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बेला आइसकेको बताएका छन्। पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै लिङ्गदेनले राजनीतिक दलहरूलाई पनि यो आह्वान गरेको बताएका हुन्। यदि दलहरूले यस्तो आह्वानलाई अनदेखा गरे राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। राजाको सन्देश आएको छ, जनताले राजाको यो आह्वानलाई साथ लिएर अगाडि बढ्नुपर्ने समय आएको छ। म राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु, उनले भनेका छन्। एउटा एउटा कुरा होइन, अब व्यवस्था नै परिवर्तन गरौँ। अविभागीय संस्थाको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो। यो तपाईँले स्वीकार गर्नु भएन भने राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्छ। उनले पूर्व राजा हृदयेन्द्र शाहलाई निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोराएर नारायणी पुर्याउने दावी गरेका छन्। निर्मल निवास र नारायणीको दूरी कति छ? जसरी तपाईँले राजालाई जबरजस्ती विस्थापित गर्नुभयो, हामी निर्मल निवासबाट डोराएर नारायणीबाट नारायणी पुर्याउन तयार छौँ। उनले चेतावनी दिँदै भन्छन्, त्यस बेला कुनै शक्तिले रोक्न सक्दैन, यसलाई सामान्य कुरा नसम्झिनु होला। उनले दुई दशकको अभ्यासपछि गणतन्त्र व्यवस्था फेल भइसकेको दावी गर्दै दलहरूलाई आत्मालोचना गर्न पनि सुझाव दिएका छन्। दुई दशकको अभ्यासपछि गणतान्त्रिक व्यवस्था फेल भइसक्यो, त्यसैले अब तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरूले आत्मालोचना गर्नुपर्नेछ भनेर यो समाचार राजेन्द्र लिङ्गदेनको चेतावनीको समाचार थियो। अनलाइन खबरको अर्को समाचार। अब बालेन के भन्छन् भने, बालेन भन्छन् विदेशीहरू हाम्रो खानेकुराको सिको गर्न थालेका छन्, प्रवर्धन गरौँ भनेर भनेका रहेछन्। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले स्थानीय खानेकुरालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। शनिबार स्वयम्भू महोत्सवको उद्घाटन गर्दै उनले नेपालको विशेषता भनेकै स्थानीय खानेकुरा, संस्कृति, धर्म र कला भएको बताउँछन्। स्थानीय पहिचान र सद्भावना प्रवर्धनका लागि काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 15 को आयोजनामा एक हप्ते स्वयम्भू महोत्सव सुरु भएको छ। महोत्सवले नेपालको संस्कृति, संस्कार, धर्म, कला र परिकारहरूको प्रवर्धन गर्ने बताउँदै उनले युवा पुस्तालाई स्थानीय परिकार, धर्म, संस्कृति र कलाको महत्त्व बुझाउन सके नेपालले धेरै प्रगति हासिल गर्न सक्ने बताउँछन्। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, खाने परिकार सँगसँगै जाने भएकोले यस्तो महोत्सवले यी तीनवटै कुरालाई प्रचार प्रसार गर्ने र नयाँ पुस्तालाई हाम्रो परिकार के हो भन्ने बुझाउने मौका पनि हो, मेयर बालेनले भन्छन्। अहिले नयाँ पुस्तालाई यो खानेकुरा खाँदा के असर गर्छ, यसमा क्याल्सियम छ कि छैन, प्रोटिन छ कि छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ। हाम्रो स्थानीय परिकारहरूमा न्युट्रिसन भ्यालुहरू एकदमै धेरै हुन्छ, खानेकुरा हामीले प्रचार गरिरहेका हुँदैनौँ भनेर उनको भनाई बाइटलाई यसमा राखिएको थियो। यो पनि अनलाइन खबरकै सामग्री। अब यो पोलिटिकल न्युज सकेपछि लागौँ अब तपाईँ हामी हक्कानिएको समाचारतिर। सम्पत्ति शुद्धिकरण नेपाल ग्रिन लिस्टमा परेको किन हो भन्ने शीर्षकमा समाचार छ। अपराध तथा त्यसबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण गर्न नसकेको नेपाल जोखिमपूर्ण मुलुकको सूची ग्रिन लिस्टमा पर्यो। अपराधबाट आर्जित सम्पत्ति व्यवस्थापन, सम्पत्ति शुद्धिकरण बारे विश्वव्यापी अनुगमन गर्ने फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई जोखिमपूर्ण मुलुकको सूचीमा राखेको। सम्पत्ति शुद्धिकरणका लागि हुने क्रियाकलाप विरुद्ध नेपालले उच्च स्तरको राजनीतिक प्रतिबद्धता जनाएको छ। FATF ले सार्वजनिक गरेको FATF नेपालबारे सार्वजनिक गरेको वक्तव्यमा भनिएको छ, नेपालले अगस्त 2023 को प्रतिबद्धता अनुसार केही क्षेत्रमा सुधार पनि गरेको छ र कार्ययोजना अनुसार थप केही क्षेत्रमा अझै सुधार गर्नुपर्नेछ। फ्रान्सको पेरिसमा शुक्रबार राति सम्पन्न FATF को प्लेनरी बैठकको नेपालका सन्दर्भमा 7वटा बुँदाहरू औँल्याउँदै तिनलाई सुधार गर्नुपर्ने भनेको छ। उनले कार्ययोजना बनाएर नेपालले FATF सँगको सहकार्यमा आफ्नो कार्य सम्पादन सुधार हुनुपर्ने औँल्याएको हो। पहिलो, फाइनेन्सियल एक्सन टास्क फोर्सले अपराधबाट आर्जित हुने सम्पत्तिले निम्त्याउने जोखिमबारे थप संवेदनशील हुनुपर्ने र जोखिमहरू पहिल्याउनु पर्ने औँल्याएको छ। दोस्रो, FATFले जोखिमको पहिचान गरी त्यसमा आधारित अनुगमन र निगरानीलाई बढाउनु पर्ने भनेको छ। उसले वाणिज्य ब्याङ्कहरू, उच्च जोखिममा रहेका सरकारी कार्यालयहरू, क्यासिनोहरू, खानी तथा खनिज पदार्थ कारोबार हुने क्षेत्रसँग स्पष्टसँग औँल्याएको छ। त्यसबाहेक घरजग्गा व्यवसायसँग सम्बन्धित कारोबारमाथि पनि निगरानी गर्न भनेको हो। तेस्रो भनेको फाइनेन्सियल एक्सन टास्क फोर्सले अपराधबाट आर्जित हुने पैसाको कारोबारमाथि उच्च निगरानी गर्न भनेको छ। त्यस्तो भेटिए तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन सुझाव पनि दिएको छ। त्यसैले पैसा र मूल्यवान वस्तुको कारोबारमाथि राज्यका निकायहरूले चनाखोपन बढाउनु पर्ने सुझाव दिएको हो। नेपालमा समस्याको रूपमा देखिएको हुन्डीको कारोबारलाई पनि उसले इङ्गित गरेको छ। चौथो, गत वर्षको कानुन संशोधनले अवैध सम्पत्तिमाथि अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको एकाधिकार दर्जनभन्दा बढी निकायमा पुगेको छ। FATFले अनुसन्धानको क्षमता बढाउन नेपालका निकायहरूबीच समन्वयलाई पनि थप प्रभावकारी बनाउन सुझाव दिएको छ। पाँचौं, फौजदारी मुद्दाको अभिलेख हेर्ने हो भने आर्थिक क्षेत्रसँग सम्बन्धित अपराध बढ्दै गइरहेको देखिन्छ, तर त्यसको अनुपातमा नेपालले अपराधबाट आर्जित हुने सम्पत्तिमाथिको अनुसन्धान र मुद्दा चलाइने कामलाई करिब करिब निष्क्रिय बनाएको थियो। पेरिसको प्लानरी बैठकले अपराधबाट आर्जित हुने सम्पत्ति र त्यसको व्यवस्थापन, सम्पत्ति शुद्धिकरणमाथिको अनुसन्धान र मुद्दा दायर गर्ने क्षमता पनि बढाउन सुझाव दिएको हो। छैटौं रहेको छ, अपराधबाट आर्जित सम्पत्तिको त्यसको व्यवस्थापन गरिरहेको कतिपय व्यक्तिहरूमाथि राज्य निर्मम हुन नसकेको भनी नेपालको आलोचना भइरहेको छ। एफएटिएफले उनीहरूको पहिचान गर्न, तिनका गतिविधिहरूलाई निगरानी गर्न भनेको छ। उनीहरूले अपराधबाट सङ्कलन गरेको सम्पत्तिको पहिचान गरी तिनलाई जफत गर्ने कामहरूलाई अघि बढाउन सुझाव पनि दिएको छ। सातौं रहेको एफएटिएफले आतंकवाद र हतियारमा हुने लगानी निरुत्साहित गर्न अपनाइएका प्रतिबन्धहरूको पालना गर्न सुझाव दिएको हो। वैध वा अवैध दुवै उपायबाट आर्जन गरिएको सम्पत्ति अपराधमा प्रयोग हुने जोखिम रहेको भन्दै उसले नेपाललाई यस्ता क्रियाकलापमाथिको निगरानी बढाउनु पर्ने भनी सुझाव दिएको हो। पेरिस बैठकको पछिल्लो निर्णयबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध उच्च स्रोतले भन्छ, सम्पत्ति अपराधका नियन्त्रणका लागि नेपालले स्थापना गरेको संयन्त्रहरूमाथि खासै प्रश्न थिएन, तर तिनले प्रभावकारी काम गर्न नसक्दा अन्तर्राष्ट्रिय छविमा धक्का आउने गरी नेपाल ग्रे लिस्टमा परेको हो। नेपाल दोस्रो पटक जोखिमपूर्ण मुलुकको सूचीमा परेको हो। सन् 2010मा पनि नेपाल ग्रे लिस्टमा परेको थियो। एफएटिएफको सुझाव कार्यान्वयन गरेर सम्पत्ति सम्बन्धी अपराध र त्यसको नियन्त्रणका प्रयास गरेपछि जोखिमपूर्ण सूचीबाट बाहिरिएको थियो। एफएटिएफले दिएको सुझावलाई सम्बन्धित विस्तृत कार्ययोजना बनाई नेपाललाई पठाउनेछ। ग्रे लिस्ट परेको नेपालले सुझावका आधारमा आफ्नो काम कारबाही प्रभावकारी बनाएर नियमित रूपमा प्रगति विवरण उसलाई पठाउनु पर्नेछ। कार्ययोजना अनुसार नेपालले अपराधबाट आर्जित सम्पत्ति व्यवस्थापनमा कडाई गर्नुपर्नेछ। नियमित समीक्षा र त्यसपछिको प्रगतिका आधारमा उसले नेपालबारे थप निर्णय लिनेछ। 2 वर्षका लागि नेपाल जुडिडिक्सन अन्डर एक्विज मोनिटरिङ, बोलीचालीको भाषामा ग्रे लिस्ट भने पनि परे पनि अर्थमन्त्री विष्णु पौडेलले त्योभन्दा अगाडि नै सुधारहरू गरेर नेपाल सूचीबाट बाहिरिने प्रतिक्रिया पनि दिएका छन् भनेर भनिएको छ। अझ धेरै लामो छ, किन पर्यो, के कारणले पर्यो, कस्ता कस्ता कामहरू भएका थिए, के के हुन बाँकी छ भन्ने कुराको चर्चा यो समाचारमा गरिएको छ। आदि उदि पढेर मैले सकेँ। नेपाल ग्रे लिस्टबाट निस्किने कार्ययोजना स्वीकृत भनेर अर्को पनि खबर छ अनलाइन खबरमा। सम्पत्ति शुद्धिकरण सम्बन्धी सघन निगरानीको सूची ग्रे लिस्टमा राखेको फाइनेन्सियल एक्सन टास्क फोर्सले यसबारे बाहिर निस्किन नेपालले प्रस्तुत गरेको कार्ययोजनालाई स्वीकृत गरेको छ। फ्रान्सको पेरिसमा शुक्रबार सम्पन्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानी नियन्त्रणका लागि गर्ने अन्तर सरकारी यो निकायले नेपाल र लाओसलाई ग्रे लिस्टमा थपेको थियो। यसअघि ग्रे लिस्टमा भएको फिलिपिन्सलाई भने उसले लिस्टबाट हटाएको थियो। यसअघि फिलिपिन्समा भएको एफएटिएफको एसिया पेसिफिक समूह एपिजी को फेस टु फेसमै नेपाल ग्रे लिस्टमा पर्ने निश्चित देखिएको थियो। त्यसो हुँदा पेरिसमा भएको प्लेनरी बैठकमा ग्रे लिस्टबाट बाहिर निस्किन नेपालले कार्ययोजना प्रस्तुत गरेको थियो। नेपालले सम्पत्ति शुद्धिकरण नियन्त्रण तथा आतंकवादी लगानी रोक्ने विषयलाई बलियो र प्रभावकारी बनाउन उच्च तहबाट एफएटिएफ र एपिजी समक्ष प्रतिबद्धता व्यक्त गरेको एफएटिएफले जनाएको छ भनेर नेपालले त्यही बेला नै हामी चाँडै नै फर्किन्छौँ भनेर बुझाइसकेको थियो। अहिले आएर पुरै समाचारमा हक्कानिएर समाचार भनेको कसको लागि हो भनेर मैले बेला बेलामा भन्ने गर्छु, त्यति बुझ्यो भने भइगयो। Don't react with news भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। समाचार चाहिँ कसको लागि हो भनेर मैले बेला बेला भन्छु, अब यत्रोजना मान्छेलाई भन्न गाह्रो। अब जाउँ डेडिकेटेड महसुल। अर्को एउटा विवाद हिजो आएको छ। नियमन आयोगले कुलमान घिसिङलाई फेरि भन्यो उद्योगहरूको लाइन काट्न मिल्दैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल विवादमा विद्युत नियमन आयोगले फेरि पनि उद्योगहरूको लाइन काट्न नमिल्ने बताएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणलाई पत्र लेख्दै आयोगले यसअघि नेपाल सरकारले प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेकोमा त्यसले प्रतिवेदन बुझाएर नेपाल सरकारले निर्णय गरी तथ्य स्थापित नहुन्जेल उद्योगहरूको लाइन काट्न नमिल्ने दोहोऱ्याएको हो। यसअघि पनि आयोगले गत 11 मङ्सिरमा पनि आयोगले सोही निर्देशन दिएको थियो, तर प्राधिकरणले 28 माघमा आयोगलाई पत्र लेख्दै विद्युत लाइन काट्न अनुमति मागेको थियो। तर यसअघि आयोगले दिएको निर्देशन पछिको परिस्थितिमा कुनै परिवर्तन नभएकोले आयोगले पुरानै निर्देशनलाई दोहोऱ्याएको छ। आयोगको तीन बुँदे निर्देशनको पहिलो बुँदामा भनिएको छ, नेपाल सरकार मन्त्रीस्तरीयबाट 8 मङ्सिर 2081मा गठित बक्यौता रकमको जाँच गर्ने प्राविधिक समितिले आफ्नो कार्य सम्पन्न गरी नेपाल सरकारलाई प्रतिवेदन बुझाएपछि त्यस उप नेपाल सरकारबाट निर्णय भई तथ्य स्थापित हुन बाँकी नै भएको अवस्था भएकोले यस आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म विवादित डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोक्ताहरूको कारबाही यथास्थितिमा राख्ने र बक्यौता असुलीको कार्यलाई भने निरन्तरता दिने भन्दै यस्तो विवादमा बक्यौता असुल गर्ने क्रममा विद्युत लाइनको विच्छेदको कारबाही गरियो भने प्राधिकरणले त्यस्ता ग्राहकबाट आर्जित गर्ने नियमित आम्दानीमा नकारात्मक असर परी क्षति हुन जाने कुरामा ध्यान दिन पनि आयोगले भनेको छ। साथै विद्युत लाइनको विच्छेदको कारणले उद्योगहरू बन्द भएमा रोजगारी तथा उत्पादन समेत प्रभावित भई देश र समाजलाई क्षति हुन सक्ने जाने व्यावहारिक पक्ष उप समुचित विचार पुर्याउने रणनीतिको अवलम्बन गर्न पनि आयोगले सुझाव दिएको छ भनेर कुलमानको नाकैमा नत्थी झुन्नाको यो समाचारसहित आजको लागि अनलाइन खबर यति नै। अर्थमन्त्रीको दावी निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किन्छौँ भनेर भनेका छन्। यो विशालाको पहिलो सामग्री थियो। सिमेन्ट कम्पनीमा देखिएन लो क्यापको ट्रेन्ड, आधारभूत पक्ष बलिया कम्पनीकै सेयर भाउ महँगो भनेर भनिएको छ। यो पनि विशालाको अर्को खबर हो। हितबर बजारमा 4 सिमेन्ट कम्पनीको निकै चर्चा देखिन्छ। चर्चालाई प्राथमिक सेयर निष्कासनमा बुक बिल्डिङ विधि मार्फत र प्रिमियम आइपिओ बेचेका कारण पनि सिमेन्ट कम्पनीहरूको चर्चा सदैव रहने गर्छ। नेप्सेमा सूचीकृत 4 सिमेन्ट कम्पनीमा Shivam cement, Sarvottam cement, Gorai cement र Sonapur minerals and oil limited रहेका छन्, जुन नेप्सेको उत्पादन तथा प्रशोधन समूह अन्तर्गत रहेका हुन्। बजारमा लगानी गर्दामा सिमेन्ट कम्पनीप्रति आकर्षण रहे पनि सबैको वित्तीय अवस्था भने सन्तोषजनक देखिँदैन। शिवम सिमेन्ट र सर्वोत्तम सिमेन्टको अवस्था राम्रो देखिए पनि गोराई र सोनापुर मिनरल्स एन्ड आयलको रिपोर्ट भने चित्तबुझ्दो छैन। दोस्रो बजारमा प्राय वित्तीय रूपमा जुन कम्पनी कमजोर छ र सो कम्पनीकै सेयर भाउ महँगो देखिन्छ। तर सिमेन्ट सेक्टरतर्फ हेर्ने हो भने सिमेन्ट कम्पनीहरूमा सबैभन्दा राम्रो वित्तीय अवस्था रहेको सर्वोत्तम सिमेन्टकै भाउ सबैभन्दा महँगो छ भने वित्तीय अवस्था कमजोर रहेको सोनापुर मिनरल्स एन्ड आयलको सेयर भाउ भने सबैभन्दा सस्तो छ। यसो त पछिल्लो समय बजारमा बढी लो क्याप कम्पनीहरू चलिरहेको अवस्था छ। लो क्याप कम्पनीहरूको डिमान्ड बढाएर सेयर मूल्य उचाल्ने जस्ता गतिविधिहरू पनि नभएका भने होइनन्। सिमेन्ट कम्पनीहरू भने यस्तो गतिविधि देखिँदैन। सबैभन्दा धेरै पुँजी भएको अर्थात् लार्ज क्याप कममा ठुलो कम्पनी शिवम सिमेन्टको सेयर भाउ पनि 500 रुपियाँ माथि नै छ। यस्तो दोस्रो बजारमा पुँजी धेरै भएको सर्वोत्तम सिमेन्टको सेयर भाउ पनि 800 रुपियाँ माथि बसेको छ भने लो क्याप अर्थात् सबैभन्दा पुँजी कम भएको सोनापुरको सेयर भाउ सबैभन्दा सस्तो छ। नेप्सेमा सूचीकृत सबै समूहका कम्पनीहरूमा एउटै ट्रेन्ड लागू नहुन सक्छ। विशेष गरी अन्य समूहमा लो क्याप कम्पनीहरूको मात्रै सेयर भाउ महँगो र लार्ज क्याप वा मिड क्याप कम्पनीको सेयर भाउ सस्तो देखिन्छ। तर सिमेन्ट कम्पनीहरूमा भने फन्डामेन्टल रूपमा बलिया कम्पनीहरूकै सेयर भाउ महँगो रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको सबैभन्दा बढी नाफा कमाउनेमा सर्वोत्तम सिमेन्ट रहेको छ भने कम्पनीले 24 करोड 14 लाख रुपियाँ नाफा कमाएर सर्वाधिक नाफा कमाउने सिमेन्ट कम्पनी बनेको छ। यस्तै दोस्रो बढी नाफा कमाउने शिवम सिमेन्ट रहेको छ। कम्पनीले पनि 5 करोड 68 लाख रुपियाँ नाफा आर्जन गरेको छ। साथै गोराई सिमेन्टले 66 करोड 71 लाख रुपियाँ र सोनापुर मिनरल्सको 12 करोड 20 लाख रुपियाँ घाटा छ। अर्को सो अवधिसम्म सर्वोत्तम सिमेन्टले बिक्री मार्फत 3 अर्ब 94 करोडको रुपियाँ आम्दानी गर्दा शिवमले 3 अर्ब 10 करोडको आम्दानी गरेको छ। यता गोराईले 1 अर्ब 73 करोड र सोनापुरले जम्मा 91 करोड 58 लाख रुपियाँ मात्रै आम्दानी गरेको छ भनेर यी चारवटा सिमेन्ट कम्पनीको data, revenue, other income, net profit, share क्यापिटलदेखि लिएर अन्तिममा एलटिपी हुँदै 52 को हाई लोसम्म गएको छ। हेर्दाखेरि रातो टिका लाउने गोराई र सोनापुर छ भने हरियो टिका लाउने शिवम र सर्वोत्तम देखिन्छ यो डेटामा भन्ने जानकारी छ कि लागौँ अर्को खबरतिर। अब 20 सालको अर्को खबर छ। पहिलो पटक एफएटिएफ को ग्रे लिस्टमा पर्दा बेरिस बनेको थियो नेप्से। यसपटक यस्तो नहुनेमा विज्ञहरू एकमत भनेर डाक्टर केशव श्रेष्ठ, केशव कोइराला र छोटेलाल रौनियार सरहरूको यो बाइट राखेको छ। र जुन बेला ग्रे लिस्टमा परेको थियो 2009बाट त्यसपछि 2013 सम्म बजार घटेको र 13बाट 14 बिचमा निस्किने बेलामा बढेको जुन त्यो चार्ट छ नेप्सेको, त्यो चार्ट पनि लगाइएको छ, उहाँहरूको भनाइ पनि राखिएको छ। नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले यस विषयमा पुँजी बजारमा खासै कुनै प्रभाव नपर्ने बताउँछन्। रौनियारका अनुसार हाम्रो बजारमा अन्तर्राष्ट्रिय कम्पनीहरू छैनन्, यसकारण ग्रेलिस्टकै कारण पुँजी बजारमा ठूलो प्रभाव नपर्ने उनको जिकिर छ। नेपाल ग्रेलिस्टमा पर्नु नेपाल राष्ट्र ब्याङ्ककै कमजोरी रहेको उनले दावी गर्छन्। उसको नीतिकै कारण पुँजी बजार अप्ठ्यारो अवस्थामा चलेको पनि रौनियारले जानकारी दिएका छन्, जसका अनुसार नयाँ गभर्नर आउँदा पुँजी बजारले थप लय लिने निश्चित जस्तै देखिन्छ। अर्का बजारका जानकार केशव कोइराला काका त नेप्से नेपाल ग्रेलिस्टमा पर्दा नै झनै शेयर बजार बढ्ने तर्क गर्छन्। उनको विचारमा नेपालको शेयर बजार अर्थतन्त्र राम्रो भएर भन्दा पनि मुद्रा विहीन भएर मुद्रा बाहिर रोकिएर बढ्ने गरेको कारण छ। यसकारण पनि यदि घटिहाल्यो भने पनि त्यो अल्पकालीन मात्रै हुनेछ, त्यो भनेको किन्ने मौका पनि हो। कोइरालाको विचारमा यदि हाम्रो देशमा पनि ठुलो विदेशी लगानी भएको खण्डमा लगानी फिर्ता जाला र त्यसको प्रभाव पुँजी बजारमा पर्ला कि भन्ने डर हुन्थ्यो। मल्टिनेसनल कम्पनीहरू खासै पुँजी बजारमा छैनन्, त्यसैले नेपाल ग्रे लिस्टमा पर्दैमा पुँजी बजारमा प्रभाव पर्दैन उनले थप्छन्। अर्का बजारका जानकार तथा अर्थशास्त्री डाक्टर केशव श्रेष्ठको विचारमा पनि ग्रे लिस्टमा परेको खबरले पुँजी बजारलाई सधैँ असर गर्दैन। ग्रे लिस्ट भनेको मनी लन्ड्रिङको विषय हो। यस्तो अवस्थामा आइएमएफ र विश्व ब्याङ्कले आफूले दिने सहायता सहुलियतपूर्ण ऋण र अनुदानमा केही कडाई गर्न सक्छ, डाक्टर श्रेष्ठले भन्नुहुन्छ। नेपाल अन्तर्राष्ट्रिय लिगल फ्रेमवर्कमा भित्र नगई सुकै छैन, ढिलो चाँडो लिगल फ्रेमवर्कमा नेपाल गइहाल्छ। त्यसैले अन्तर्राष्ट्रिय रूपमा ठूला लगानी घट्ने हो, तर पुँजी बजारमा सधैँ प्रभाव पर्दैन भनेर तीनजना व्यक्तिहरूको भनाइ छ। यो भनाइ कतिको लागु हुन्छ आजको बजारले हेर्नुला। अनि हेरेको हेरै भएर बेलुका सातो पुतो फ्लाइङ हुन्छ कि ओहो ल विज्ञले साँच्चै भनेर जुन भन्ने हुन्छ, आज 3 बजेपछि थाहा हुन्छ के 3 बजे नि 15 मिनट थाहा हुन्छ। सम्भावनाहरूलाई अवसरमा बदल्न आवश्यक छ। यो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाइ आज लगभग सबै पत्रिकामा छ।
यो चाहिँ अब सम्भावनाहरूलाई अब अवसरमा बदल्ने बेला हो भनेर उहाँले भन्नुभएको थियो भन्दै आजको लागि 20 सालको सामग्री यति नै। पाथिभरामा यस वर्षकै बाक्लो हिमपात, यो नेपाली पैसाको खबर हो। ताप्लेजुङको पाथिभरा मुगलुङ क्षेत्रमा यस वर्षकै बाक्लो हिमपात भएको छ। गए राति 3794 मिटर उचाइमा रहेको पाथिभरा लगायतका क्षेत्रमा बाक्लो हिमपात भएको हो। पाथिभरा क्षेत्र विकास समितिका कर्मचारी तथा स्थानीय राजेन्द्र महतका अनुसार गत पुस महिनामा पहिलो पटक पाथिभरा क्षेत्रमा सामान्य हिमपात भएको थियो। यस्तै फागुन महिनाको दोस्रो महिनामा दोस्रो पटक सामान्य हिमपात भएको थियो। गए राति भने निकै बाक्लो हिमपात भएको छ। महतले भन्छन्, यसभन्दा अगाडि भएको हिमपात माथिल्लो फेदीसम्म पुगेको थियो, तर अहिले हिमपात काफ्ले पाटीसम्म पुगेको छ। यो वर्षकै बाक्लो हिमपात भएको हो भनेर पाथिभरा क्षेत्रमा हिमपात भएको समाचार यो नेपाली पैसाको समाचार थियो। आजदेखि नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि आज आइतबार फागुन 11 गतेदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर जारी गरेको हो। यसले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ जारी गरेर नेपाल धितोपत्र बोर्डबाट अनुमति मागेको थियो, जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीलाई प्रति किता 100 रुपियाँका दरमा 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ। यस्तै 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सरकारले बाँकी रहेका 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यसमा फागुन यो सर्वसाधारणका लागि खुला। सेयर बजारले आइतबार कस्तो प्रतिक्रिया जनाउला, लगानीकर्ताको मनोविज्ञान कस्तो छ, यो एकदमै बेग्र। सेयर बजार यो साता औसतमा सकारात्मक रहेको थियो। नेप्से परिसूचक सहित कारोबार र कम्पनी बढ्दो ट्रेन्डमा देखिएको छ। 2700को लाइनमा रहेको बजारले केही करेक्सनका बावजुद पनि अघि बढ्ने प्रयास गरिरहेको देखिन्छ। यससँगै अब आइतबारदेखि बजारको प्रवृत्ति कस्तो होला भन्ने आम चासो देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरिरहँदा नेपाल पुनः ग्रे लिस्टमा परेको खबर बाहिरिएको छ। यसबाट आम लगानीकर्ता केही त्रसित बनेको देखिन्छ। यही मौकाको फाइदा लिन चाहनेहरूले पनि उत्तिकै सक्रिय रहेको देखिएको छ। यसर्थ अबको साता सेयर बजारका लागि निकै महत्त्वपूर्ण देखिन्छ, किनभने एकातिर नेपाल ग्रे लिस्टमा परेको खबर आएपछि सेयर बजारका लगानीकर्ताको प्रतिक्रिया कस्तो रहन्छ भन्ने सर्वत्र चासो छ। हुन त यही खराबका कारण लगानीकर्ता त्रसित हुनुपर्ने अवस्था भने छैन। विगतमा पनि यो लिस्टमा परेर नेपाल पुनः उत्रिएको थियो। अब पनि छिट्टै यसबाट बाहिर आउने अर्थमन्त्रीले प्रतिबद्धता व्यक्त गरिसकेका छन्। यस्तै हाम्रो बजारमा विदेशी लगानीकर्ता छैनन्, यसका कारण पनि खासै त्रसित हुनुपर्ने अवस्था नरहेको विश्लेषकहरू बताउँछन्। यद्यपि सेयर बजारमा करेक्सनहरू भने आइरहन्छन्, यो सामान्य र बजारको नियमित प्रक्रिया पनि हो। यही ग्रे लिस्टमा परेकै खबरकै कारण केही बजारमा केही करेक्सन भए पनि मूल्य सस्तो भएको र ब्याजदर सस्तो रहेका कारण छिट्टै बाउन्स ब्याक आइहाल्ने अनुमान गर्न पनि सकिन्छ। यसो त सामाजिक सञ्जालमा लगानीकर्ताहरूले आफ्नो अनुमान र तर्कहरू पेश गरिरहेको पाइन्छ। कतिपयले आइतबारको सेयर बजार पहिलो सत्रमा घट्ने र मध्याह्नदेखि पुनः बढ्ने अनुमान गरेका छन्। केहीले भने एक दुई दिन घट्ने र फेरि बढ्ने अनुमान लगाएका छन्। यसै गरी कतिपयले भने बजार नघट्ने दाबी पनि गरिरहेका छन्। यद्यपि यसका लागि भने आइतबारको बजार खुला हुने समय नै पर्खिनुपर्ने हुन्छ। यता केन्द्रीय ब्याङ्कले अबको साता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पनि सार्वजनिक गर्दैछ। समीक्षा मार्फत लचक नीति लिएमा यसले सेयर बजार सुधारका लागि महत्त्वपूर्ण योगदान दिन सक्नेछ। गभर्नर अधिकारीले सकेसम्म यसपटक लचक नीतिहरू लिने विश्लेषकहरू भइरहेका छन्। यसो त पछिल्ला दिनहरूको सेयर बजारको अवस्था हेर्दा समग्रमा तुलनात्मक रूपमा सबल वित्तीय सूचक भएका कम्पनीतिर आम लगानीकर्ता बिस्तारै मोडिन थालेको स्पष्ट सङ्केतहरू देखिएको छ। यो समग्र सेयर बजारको लागि खुसीको विषय पनि हो। नेप्सेले नयाँ उचाइ चुम्नका लागि लार्ज क्याप कम्पनीहरू चल्नै पर्ने हुन्छ। सबल वित्तीय सूचक भएका लाभांश क्षमता रहेका कम्पनीहरू चल्न थाले भने त्यसले सेयर बजारको दिगो र फराकिलो विकासको आशा गर्न सकिने लगानीकर्ताहरू बताउँछन्। फन्डामेन्टल र आधार बलिया रहेका कम्पनीहरू अघि बढ्दा सरकार र नीति निर्माताहरू पनि खुसी हुन्छन्, किनभने यसबाट हत्तपत्त बबलको अवस्था पनि आउँदैन। कुनै बेला बजार अप्ठ्यारो अवस्थामा परिहाले पनि ती कम्पनीले दिने लाभांशका कारण लगानीकर्तालाई निकै ठुलो भरथेक गरिरहेको हुन्छ। यस्तै सेयर धितो कर्जाका लागि पनि सामान्यतः सबल कम्पनीहरू नै हुनुपर्छ। यस्ता कम्पनीको भाउ घटेका बेला बिस्तारै घट्ने र सम्हालिने अवस्था सम्भावना पनि अधिक रहन्छ। यसर्थ सरसाना लगानीकर्तालाई जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ। यता बजारको पछिल्लो अवस्था हेर्दा नेप्से सूचक 2700को लाइनमा रहेको छ। यो लाइन निकै महत्त्वपूर्ण लाइन पनि हो। विगतमा पनि नेप्सेले पटक पटक यही 2700को लेभल पार गरेर माथि जान नसक्दा पुनः तल झरिरहेको थियो। यसमा पनि अझ 2780को एरियालाई निकै महत्त्वपूर्ण मानिएको छ। यसले नेप्सेले यस एरियालाई पार गर्न सकेकै छैन। शेयर बजारका अनुमानहरू सधैँ नमिल्न पनि सक्छन्, तर लगानीकर्ताले सबल वित्तीय सूचक भएका कम्पनीमा सकेसम्म अलि लामो समय होल्ड गर्ने हिसाबले लगानी गर्दा जोखिम कम र लाभ बढी लिन सक्ने सम्भावना रहन्छ भनेर यो एउटा विश्लेषण थियो। शेयर बजारले आइतबार कस्तो प्रतिक्रिया जनाउला, लगानीकर्ताको मनोविज्ञान कस्तो छ भन्ने शीर्षकमा यो चाहिँ विश्लेषण थियो नेपाली पैसाको। मेरो काम पढ्ने हो, मेरो काम विश्लेषण गर्ने होइन। विश्लेषण यहाँहरू आफैले गर्नुहोला भन्ने कुराको जानकारी पनि गराउँछु। सम्पत्ति शुद्धिकरण निवारणमा चुक्ता नेपाल एफटिएफको ग्रे लिस्टमा पर्छ र कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि समाचार लगभग नहुने पत्रपत्रिका छैन। शेयर बजार साइडवेज भनेको के हो र कस्तो ट्रेडमा कारोबार गर्दा, ट्रेन्डमा कारोबार गर्दा लगानीकर्तालाई फाइदा हुन्छ कि बेफाइदा भनेर यो शेयर बजारका साइडवेजका विशेषताहरू, त्यसपछि साइडवेजमा ट्रेडिङ गर्दा के हुन्छ अनि त्यसपछि यसका बेफाइदाहरू के के हुन् भनेर यो चर्चा गरिएको छ, विश्लेषण गरिएको छ। यो विश्लेषण पनि पढ्दा खासै घाटा हुँदैन। दोस्रो बजारमा न्यापभन्दा सस्तोमा फालाफाल छन् म्युचुअल फन्डहरू, कुन कुन पाइन्छ डिस्काउन्ट रेटमा भनेर यो म्युचुअल फन्डसँग सम्बन्धित समाचार रहेछ। यसमा कम्पनीका नाम, त्यसपछि त्यसको कति किता छ, कति रुपियाँ छ भनेर त्यसका न्यापहरू कति छन् भन्ने विषयमा चर्चा गरिएको समाचार हो यो नेपाली पैसाको। राष्ट्र ब्याङ्कले 1 र 2 का सिक्का साटिदिने भन्ने समाचार रहेछ। नेपाल राष्ट्र ब्याङ्कले 1 र 2 का सिक्का साटिदिने भएको छ। केन्द्रीय ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाले 1 र 2 का सिक्का हुनेले साट्न सक्ने बताउँदै शुक्रबार एक सूचना जारी गरेको छ। सिक्का साट्न जाँदा कम्तीमा पनि 100 रुपियाँ बराबरको हुनुपर्ने ब्याङ्कको भनाइ छ भनेर राष्ट्र ब्याङ्कले अब 1 र 2 रुपियाँको सिक्का पनि साट्ने भएछ। जिडिपी अनुपातमा सार्वजनिक ऋण 45%ले घट्यो भनेर नाग्यो भनेर अर्को समाचार छ। जिडिपी अनुपातमा सार्वजनिक ऋण 45% नाग्यो, यो समाचार आएको रहेछ, अस्तिदेखि आएको समाचार हो यो। यो पनि आजको लागि यो सँगै नेपाली पैसाको समाचार यति नै। अब हामी हमासले छाड्यो थप 6 बन्धक, तर विपिन जोशी अझै परेनन् भन्ने समाचार यो सेतो पार्टीले लेखेको छ। मैले शीर्षक मात्रै पढेँ। यसपछि लागौँ अर्को खबर। महाकुम्भ मेलाबाट फर्किँदै गरेको नेपाली चढेको गाडी दुर्घटना, 3 जनाको मृत्यु, यो अघि सुरुमै पढेको खबर हो। यता सेतो पार्टीमा पनि मैले लिस्टिङ गरेको रहेछु। माधव नेपाललाई झलनाथ खनालको प्रश्न, समाजवादका नाममा जनतालाई किन ठग्ने भनेर पुरै दुईजना ललितपुरको जावलाखेलमा बसेको नेपाल एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठक बारे एमसिसी बारे पनि चर्चा भएको छ भनेर दुईजना पुरै न्यु खोजाखोज भएको समाचार रातो पार्टीले लेखेको छ। आइपिओको सम्बन्धमा गरिएको निर्णय पुनर्विचारका लागि इपानले गर्यो सार्वजनिक लेखा समिति समक्ष आग्रह, यो खबर हो। इपान हिजो आज सबै दलका कार्यालय र अब पछिल्लो पटक यो पुग्यो पुनर्विचार गर्नको लागि यो सार्वजनिक लेखा समिति समक्ष पुगेको छ। सबैलाई भेटिसकेपछि यो अभियान दैनिकको खबर थियो। यसपछि लागौँ अर्को खबरतिर। 11 खर्ब 15 अर्बको वैदेशिक व्यापार, 8 खर्ब 61 अर्ब घाटा छ भनेर पछिल्लो समय बढेको वैदेशिक व्यापार र यसले ल्याएको वैदेशिक व्यापार घाटाको विषयमा चर्चा अभियान दैनिकमा गरिएको छ। यसपछि लागौँ अर्को खबर, यी 7 काम गरे नेपाल हट्न सक्छ ग्रिन लिस्टबाट भनेर यो चर्चा एकदमै अति चर्चा भएको यो 7वटा लिस्ट छ, जुन लिस्ट पछिल्लो पटक सबै पत्रिकाले छापेका छन्। अझ सहज हुने गरी यो यसरी सुधार गर्यो भने नेपाल हट्न सक्छ ग्रिन लिस्टबाट भनेर एकदम 1 2 3 4 गरेर 7वटा अङ्कमा यो अभियान दैनिकले सहज रूपमा पढ्न मिल्ने गरी राखेको छ। यो साता 1 खर्बभन्दा बढीले वृद्धि भयो धितोपत्र दोस्रो बजारको पुँजीकरण भनेर गएको साता नेप्से बढ्दाखेरि धितोपत्र बजारको पुँजीकरण बढेको समाचार पनि अभियान दैनिकले लेखेको छ। सम्पत्ति व्यवस्थापन कम्पनी खोल्न राष्ट्र ब्याङ्कलाई हतारो बनेको छ भनेर वाणिज्य ब्याङ्कहरूको खराब कर्जा तल्लो तहमै हुँदा पनि राष्ट्र ब्याङ्कलाई चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनी खोल्न हतारो भएको छ भन्ने समाचार यो कारोबार दैनिकले लेखेको छ। देश समृद्ध बनाउन मानव पुँजी विकासमा सुधार आवश्यक छ भन्ने खबर आएको रहेछ। यो पनि विज्ञहरू भएको कार्यक्रममा शनिबार Friends on the Cloud platform on influencers नेपालले आयोजना गरेको Nepal China partnership advancing Nepal financial growth भन्ने कार्यक्रममा भएका कुराकानी हुने हो। परराष्ट्र मन्त्रीद्वारा केआईआईटी घटनाबारे उडिसाका मुख्यमन्त्रीसँग टेलिफोन वार्ता गर्नुभएको र त्यो कुरा उहाँले आफ्नो वालमा जनाउनु भएको समाचार यो खबर कारोबार दैनिकमा लेखिएको छ। केआईटीको विषयमा उडिसाका मुख्यमन्त्री र नेपालका परराष्ट्र मन्त्रीबीच टेलिफोन वार्ता। यसपछि जाउँ साधारण सेयर बिक्रीका लागि वातावरण बनाइदिन ऊर्जा उद्यमीले गरे आग्रह भनेर स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले गरेको आग्रहको कुरा समाचार कारोबार दैनिकले पनि छापेको छ भन्दै लागौँ नयाँ पत्रिकातिर।
नेप्से सहित चार संस्थाका पदाधिकारीहरूको नियुक्ति कार्यविधि नै खारेज भएको छ, निर्णय गोप्य छ भन्ने समाचार आएको रहेछ। आफ्नै बहुमत शेयर रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से धराशायी हुने गरी स्वास्थ्य समूहलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन सक्रिय सरकारले नेप्से लगायतका चार संस्थानका प्रमुख कार्यकारी तथा पदाधिकारी नियुक्ति गर्न बनाइएका कार्यविधि नै खारेज गरिदिएको छ। अर्थमन्त्री विष्णु पौडेलले नेप्से सहित धितोपत्र बोर्ड, निक्षेप तथा कर्जा संरक्षण कोष र नागरिक लगानी कोषमा विषय विज्ञता भएका दक्ष व्यक्तिहरूलाई कार्यकारी प्रमुख र पदाधिकारी नियुक्त गरेर बनाइएका कार्यविधि एकैचोटि खारेज गरेका हुन्। यो निर्णयसँगै औसत योग्यता भएका आफ्ना मान्छे भर्तीको लागि बाटो खुलेको छ। स्रोतका अनुसार तत्कालका लागि नेप्सेमा प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिका लागि लक्षित गरी मन्त्री पौडेलले कार्यविधि खारेज गरेर बाटो सहज पारेका हुन्। नेप्सेमा तत्कालीन सीईओ कृष्णबहादुर कार्की 4 वर्ष कार्यकाल पूरा गरेर बिदा भएपछि उक्त पद 25 माघदेखि खाली छ। सोही ठाउँमा निकटस्थलाई नियुक्त दिन नेप्से सहित चार संस्थानका पदाधिकारी नियुक्ति सम्बन्धी कार्यविधि एकैचोटि खारेज गरेको स्रोतले बताएको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारी भने कार्यविधि खारेजीको विषय असामान्य नभएको बताउँछन्। चार संस्थानका कार्यकारी प्रमुख तथा पदाधिकारी नियुक्ति सम्बन्धी कार्यविधि मन्त्रालयले खारेज गरेछ नि भन्ने प्रश्नमा उनले जवाब दिन्छन्, कार्यविधि खारेजी कुनै असामान्य विषय होइन, यस विषयमा थप बोल्नुपर्ने केही पनि छैन। कार्यविधि खारेज गरिएका चार संस्थानमध्ये अहिले नेप्सेमा मात्रै सीईओ पद रिक्त छ। नेप्सेको सीईओ हुनका लागि नेपाल स्टक एक्सचेन्ज लिमिटेड प्रमुख कार्यकारी अधिकृतको छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2074मा उच्च क्षमता हुनुपर्ने मापदण्ड थियो। यो कार्यविधिमा अर्थशास्त्र, वाणिज्य शास्त्र, वित्त, लेखा व्यवस्थापन तथा वाणिज्य कानुनमा कम्तीमा स्नातकोत्तर र वा चार्टर एकाउन्टेन्सीमा उत्तीर्ण हुनुपर्ने मापदण्ड थियो। पुँजी बजार, उद्योग वाणिज्य, वित्त, कानुन व्यवस्थापन मध्ये कुनै एक क्षेत्रमा व्यवस्थापन तहमा कम्तीमा 5 वर्षको अनुभव भएको व्यक्तिले मात्रै आवेदन दिन पाउने मापदण्ड थियो। यस्तै कालो सूचीमा नपरेको र राजनीतिक दलमा आबद्धता नभएको सो घोषणा समेत गर्नुपर्ने प्रावधान थियो। यस्तै नेप्से लगायतका चारै संस्थान सम्बन्धी कार्यविधिमा कार्यकारी प्रमुख र पदाधिकारीका लागि अयोग्य हुने व्यवस्था पनि स्पष्ट थियो। गैर नेपाली नागरिक, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, औषध लागु औषध कारोबार, पुरातात्विक वस्तु वा संरक्षण वस्तुजन्य वन्यजन्तु सम्बन्धित कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएको व्यक्ति नियुक्ति गर्न नमिल्ने उल्लेख थियो। तर अब कार्यविधि नै खारेज गरिदिएपछि आफू अनुरूपको व्यक्ति नियुक्ति गर्न सहज भएको छ। सामान्यतः औसत योग्यता राजनीतिक भएकालाई अर्थ मन्त्रालय माता निकायमा नियुक्ति दिने बाटो खुला भएको छ। कार्यविधि अनुसार विषय विज्ञता भएका क्षमतावान व्यक्तिले मात्र प्रतिस्पर्धा गर्न पाउने अवस्था रहँदै संस्थानका सञ्चालकलाई सञ्चालक समितिमा जथाभावी नियुक्ति गर्न कार्यविधि खारेज गरेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन् भनेर अरू थप पनि छ। जे होस्, झोले भर्ना गर्नलाई बाटो खोलेछन् अर्थमन्त्रीले यो नेप्से सहितका चारवटा संस्थानमा भन्ने कुरो खबर नयाँ पत्रिकाले लेखेको छ। अब लागौँ नेपाली काङ्ग्रेसको कुरो। सक्रियता बढाउँदैछन् कृष्ण सिटौला भन्ने समाचार छ। केही दिन अघि संस्थापक समूहका नेताहरूको छलफल जुराएका सिटौलाले शनिबार गरे आफ्नै समूहका नेतासँग परामर्श, 15औं महाधिवेशनमा देउवाको उत्तराधिकारी बन्ने कोसिस भन्ने शीर्षकमा लेखिएको छ। नेपाली काङ्ग्रेससँग सम्बन्धित समाचार हो यो नयाँ पत्रिका दैनिकको। यसपछि केबल कार विवादले झडप बढ्न थालेपछि फुङलिङमा अनिश्चितकालीन निषेधाज्ञा भन्ने खबर छ। मैले अघि पनि पढेको थिएँ। ताप्लेजुङको पाथिभरा मुगलुङ क्षेत्रमा केबल कार बनाउन नहुने मागसहित आन्दोलनरत नो केबल कार समूहको आन्दोलन उग्र बनेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको शनिबार बसेको बैठकले मध्यरातदेखिको बैठकले फुङलिङको बजार क्षेत्र र काफ्ले पार्टीको बल्लु डाँडा क्षेत्रमा निषेधाज्ञा जारी गरेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बताउँछन् भनेर भनिएको छ। यो अनिश्चितकालीन निषेधाज्ञा भयो, केबल कार समूहले हैरानी पारो भन्ने समाचारसँगै अब आजलाई नयाँ पत्रिका पनि यति नै। अब नागरिक दैनिकमा एउटा खबर आएको छ, राजनीति भन्ने शीर्षकमा केपी ओलीको दाबी, गृहमन्त्री पछि घर ज्वाइँ बसे राधिकाकै कमाईको घर हो भनेर हिजो एउटा पुस्तक विमोचन भएको छ। त्यही पुस्तक विमोचन हुँदाखेरि उनले आफ्ना बुढाबुढीको कुरो र इतिहास सम्झेका थिए। चप्पल जेलबाट निस्केपछि चप्पल नलाएर के सुनको जुत्ता लाउँछन् त भनेर पनि भनेका छन्, तर यहाँ लेखिएको छैन। तर हिजोको मैले अडियो सुनेको थिएँ। भुक्तानी सेवा प्रदायक कम्पनीलाई नवीकरणमा कडाई भएको छ भनेर राष्ट्र ब्याङ्कले गरेको कडाईको विषयमा पछिल्लो पटक वालेटले हैरानी पारेर यो पुरै हुन्डी सम्बन्धी काम यिनी वालेटले गरे भन्ने आरोप पनि यताकता सुन्न पाइन्छ। त्यो राष्ट्र ब्याङ्कले पछिल्लो पटक भुक्तानी सेवा प्रदायकदेखि लिएर वालेटसम्मलाई गरेका कारवाही विषयमा यो अन्नपूर्ण पोस्टले लेखेको छ। अनावश्यक सरकारी संरचना कटौती, विभाग, समिति, कोष र बोर्ड खारेज हुँदै भनेर पछिल्लो पटक सरकारले अब पैसाको अभाव भएपछि धमाधम यस्ता अनावश्यक विभाग, समिति, कोष र बोर्डहरू खारेज गर्दैछ भन्ने कुराको चर्चा आएको छ। यो अन्नपूर्ण पोस्टले लेखेको छ। खैरो सूचीको तगारो भन्ने विषयमा सम्पादकीय आएको छ। यो अन्नपूर्ण पोस्टको सम्पादकीय हो, यो पनि पढ्दा घाटा हुँदैन। कुलमान विरुद्ध उत्रिय ऊर्जा मन्त्री खड्का माथिल्लो तामाकोशी बारे पनि अलग्गै छानबिन समिति भनेर अब कुलमानलाई तामाकोशीको विषयमा पनि पुरै गिलाले हानेको थिए, त्यहाँ पनि तामाकोशीको विषयमा पनि छानबिन समिति बन्यो। नेपालमा उत्पादित टायल भारत निर्यात भएको छ, चीन र अमेरिकामा पनि निर्यात गर्ने तयारी छ भनेर पछिल्लो पटक नेपालमा उत्पादित टायलहरू विदेश निर्यात भएका कुरा यो प्राइम सेरामिक्स प्रणालीको कुरा हो। आशिष गर्ग भन्ने मान्छेले यो गरेका छन्। यो कुरा पनि बिजनेस पानामा लेखिएको छ। यसपछि नेपाल ब्याङ्कको साधारण सभा आह्वान, 3 जना पब्लिक सञ्चालकको निर्वाचन हुने भनेर नेपाल ब्याङ्कको साधारण सभा आह्वान भएको रहेछ। यो साधारण सभाको विषयमा नि समाचार पढिहालौँ। नेपाल ब्याङ्कले साधारण सभा आह्वान गरेको छ। कम्पनीले चैत्र 6 गते साधारण सभा आह्वान गरेको हो। कम्पनीले साधारण सभा प्रयोजनका लागि फागुन 22 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। फागुन 21 गतेसम्म कायम मात्र कम्पनीको सभामा भाग लिन सक्ने र कालो चिया र बिस्कुट चोप्न पाउने उल्लेख छ। कम्पनीले लाभांश प्रस्ताव गरेको छैन, भए पो दिनु, नभएपछि गाँडा ल्याएर दिनु। कम्पनीको सभामा सर्वसाधारण समूहबाट 3 जना सञ्चालकको निर्वाचन पनि हुनेछ। आर्थिक वर्ष 81-80-81 को सञ्चालक समितिको प्रतिवेदन पास गर्नुपर्नेछ, लेखापर्चीको प्रतिवेदन पास गर्नुपर्नेछ। कम्पनी अनुसार ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 2073 को दफा 63 अनुसार लेखापर्ची नियुक्ति पनि गर्ने रे। ब्याङ्कको नियमावलीमा भएको व्यवस्था बमोजिम सर्वसाधारण शेयरधनीको तर्फबाट प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकको पनि निर्वाचन गर्ने रे। अब लाभांश त हो, अब के भयो त दिन्छ, यस्तो ताल छ, नेटवर्क झन् तल चलिरहेछ, त्यसै चलिन्छ। नेपालमा केही छैन भन्ने गलत भाषा स्थापित भयो, यसलाई चिरौँ। यो क्लिक मान्डुको पहिलो समाचार हो। यो भन्ने मान्छेको नाम हो एफएनसिसिआईको अध्यक्ष चन्द्र प्रसाद ढकाल। पुरानो काम छोड्यो बेलैमा एकदम ठिक गर्यो, के गर्ने त्यो काम समाचार बसेको भए अहिले के हालत हुन्थ्यो। अहिले भन्न पाइएछ, मिठा कुरा गर्न पाइएछ। चिनिया युवतीको मनमुटुमा एआई बोयफ्रेन्ड, चिनिया युवा युवतीको मनमुटुमा एआई बोयफ्रेन्ड, भर्चुअल प्रेमको व्यापारले युवा उद्यमी बन्ने चाहिँ बने अरबपति भनेर अब यो भर्चुअल बोयफ्रेन्ड बनाएछन्, एआई बोयफ्रेन्ड। यो विषयमा चर्चा चलेको छ क्लिक मान्डुको समाचारमा। चीनको कुरा हो यो। एफएटिएफले भन्यो नेपाल ग्रिन लिस्टबाट बाहिर आउन साधन सुधार, यो नभएका समाचार कहीँ पनि छैन, सबतिर यही छ। कालो सूची, खैरो सूची, खैरो सूची भनेर, खैरो सूची क्या होता है, कालो सूचीका भाइ होता है भन्थ्यो, त्यस्तो यस्तो भएको छ हिजो। उद्योगमा फेरि लाइन काट्ने कुलमानको तयारी, नियमन आयोगले रोक्यो, यस्तो छ निर्देशन भनेर यो समाचार पनि आएको छ। कुलमानको रुद्रघण्टी नागा नथिल्लायो। 1061 मेगावाटको माथिल्लो अरुणमा भारतले मिलाउनुपर्छ भनेको प्राविधिक विषय के हो भन्ने विषयमा चर्चा गरिएको रहेछ। के हो त भारतले मिलाउनुपर्छ भनेर चर्चा गरिएको छ। यसपछि महतो र चेम्जोङ पुगे, ताप्लेजुङ पुगेपछि तनावग्रस्त बनेको छ। काटिदिए खानेपानीको लाइन, अधिकांश टुरिस्ट आन्दोलनकारी छन् भनेर त्यहाँ भएका बासिन्दा छैनन्, बाहिरबाट गएर आन्दोलन गरेका छन्, टुरिस्ट लगानी आन्दोलनकर्ता हुन् भनेर यो चर्चा गरिएको छ। क्लिकमान्डुको समाचार हो यो। एलन मस्कद्वारा भारतमा कर्मचारी भर्ना सुरु, के हुन सक्छ टेस्लाको इन्ट्री भनेर अब मोदी र एलन मस्क बीचको फोटो राखेर यो खबर लेखिएको छ क्लिकमान्डुको। त्यो आर्टिफिसियल फोटो जस्तो देखिन्छ हेर्दाखेरि। अमेरिकी न्यायाधीशद्वारा युएसआइडी खुला गर्न आदेश भनेर यो समाचार आएको छ। मैले अन्त कहीँ देखिनँ, यो क्लिकमान्डुमा मात्रै छ। वासिङटन स्थित अमेरिकी जिल्ला न्यायाधीश अमीर अलीले बिहिबार ट्रम्प प्रशासनका अधिकारीलाई विदेशी सहायता रोक्ने निर्णयलाई अन्त्य गर्न अघिल्लो आदेशको पालना गर्न आदेश दिएका छन्, तर उनले अदालतको अवहेलनाको कारवाही भने गरेनन्। न्यायाधीशको अघिल्लो निर्देशन पालना नभएकै कारण यो आदेश पुनः आएको हो। यस अन्तर्गत अमेरिकी अन्तर्राष्ट्रिय विकास निकाय युएसआइडी र राज्यका विभागका हजारौं ठेक्का तथा अनुदानहरू स्थगित वा रद्द गरिएका थिए, जसलाई न्यायाधीशको अस्थायी आदेश अनुसार पुनर्स्थापित गर्नुपर्ने थियो भनेर यो समाचार आएको छ। अब यसले के असर पर्ला भन्ने कुरा आफै चर्चा गरौँ। बिमा नियमावलीकै कारण बिमा अभिकर्ता पेसा धरापमा परेको छ, नवीकरण र इन्सेन्टिभ पाउन धेरै कठिन बनेको छ भनेर पछिल्लो पटक नेपाल बिमा प्राधिकरणको कारण यो बिमा अभिकर्ताहरूको पेसा धरापमा परेको समाचार बिमा पोस्टमा आएको छ। ताप्लेजुङमा भयानक दोहोरो झडप, सुरक्षाकर्मी नै असुरक्षित भनेर पुरै त आग लागि अर्काको यो पब्लिकको घरमा आगोको राँको फालेको त्यो फोटोसहित भिडियोसहित यो बिमा पोस्टले लेखेको छ। बिक्री नभएको हकप्रद पुनः सेयरधनीले आवेदन गर्न पाउनुपर्छ भनेर ऋतुरङ जीसीले यो भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पनि छ, यो लेखिएको कुराहरू लेख पनि छ, यो मेरो लगानीमा भएको कुरा हो। ऋतुरङ जीसीले लेख्नुभएको कुरा यो जसरी बिक्री नभएको हकपत्रलाई महँगो मूल्यमा कटअप बनाएर पुरा ल्याङल्याङ गर्छन्। त्यो नगरिकनै जुन जुन लगानीकर्ता हुन् तिनै लगानीकर्ताले फेरि पनि आवेदन दिन पाउनुपर्छ र त्यहीँबाट समाधान हुनुपर्छ भन्ने विषय आएछ। खासै नराम्रो विषय त होइन। पुसको तुलनामा माघमा कारोबार रकम हत्तै बढ्यो, कारोबारले सबैभन्दा बढी पैसा कुन सेक्टरमा खनाए भन्ने चर्चा यदि तपाईँ चाहनुहुन्छ भने मेरो लगानीले समाचार बनाइदिएको छ, यहाँबाट पनि पढ्न सक्नुहुन्छ। पुसको तुलनामा माघ महिनामा के भयो, माघको तुलनामा फागुनमा के हुँदैछ भन्ने कुरोको चर्चा मेरो लगानीले गरेको छ। कार्यकालको अन्तिम मौद्रिक नीतिको समीक्षामा यी चार कुरा गरे भने गभर्नर कार्यकालको अन्तिम मौद्रिक नीतिको समीक्षामा यी चार कुरा गरे भने गभर्नर अधिकारी सम्झन लायक हुनेछन् भनेर एउटा समाचार आएको रहेछ। यो पनि मेरो लगानीकै समाचार हो। यो सुधा देवकोटाले तारा फुल्यालसँग गरेको कुराकानीमा आधारित छ। जिन्दगीमा कार्यवाहक अध्यक्ष भएर यिनको परामधाम हुँदान् भन्ने देखिन्छ। ग्रे लिस्टमा पर्नु भने राम्रो नभए पनि यसले शेयर बजारलाई असर नगर्ने अनलराज भट्टराई भन्छन्। ग्रे लिस्टमा पर्दैमा खत्तमै भयो भन्ने हुँदैन भनेर उहाँको लेख अस्तिदेखि आएको छ र यसमा सामाजिक सञ्जालमा गरेका यो शेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले गरेका पोस्टहरू सुभाष चन्द्र भट्टराईदेखि रमेश भट्टराई हुँदै त्यसपछि बुलिस ग्रिनदेखि लिएर यिनका स्टाटस पनि यो मेरो लगानी राखेर लेखेको छ। यो ग्रे लिस्टमा परेमा के हुन्छ के हुँदैन भन्ने चर्चा अनलराज भट्टराईले लेख्नु भएको छ लेख मार्फत। इभी दबदबा बीच प्रतिस्पर्धामा म्याग्नाइट फेस लिफ्ट र फिचर र मूल्यमा आकर्षक भनेर यो नयाँ गाडी आएको छ, म्याग्नाइट गाडी। त्यो गाडीको चर्चा यो इभीको दबदबाको बीचमा पेट्रोल गाडी आएर यसले चाहिँ के गरेको छ भन्दा सस्तो प्राइसमा राम्रो गुणस्तर दिन सफल भएको छु भन्ने चर्चा यो समाचारमा गरिएको छ। यो क्यापिटल नेपालको समाचार हो यो। यसरी बनेको थियो प्रधानमन्त्री ओलीको घर कसको पछि कसको नाममा जान्छ भनेर ओलीको घर बन्दाखेरिका कहानी र त्यसपछि अब कसको हातमा जान्छ त्यो घर भन्ने विषयमा हिजो त्यो पुस्तक विमोचन हुँदै गरेको फोटोसहित यो खबर क्यापिटल नेपालले पनि छापेको छ। साताको कार्टुन शिवरात्रि आउँदै गर्दा तोपमा गाँजा मिसाइयो, देउवाले उडाइदिन्छन् कि कुर्सी भन्ने शीर्षकमा यो क्यापिटल नेपालको कार्टुन छ, जसमा एकजना व्यक्ति पोडियममा माइक समातेर केही बोल्न खोज्दै गरेको देखिन्छ अनि उनले बोलेको भनाइलाई त्यो क्याप्सनमा राखिएको छ। 17 महिना तोप हाने पनि सरकार ढल्दैन किनकि सरकार लोभै लोभले बनेको छ भन्ने त्यो कार्टुनले उल्लेख गरेको छ। यो पनि क्यापिटल नेपालको कार्टुन हो यो। यसपछि इन्सुरेन्स खबरतिर लागौँ। चैतको तेस्रो साता सकिँदैछ गभर्नर अधिकारीको कार्यकाल, मौद्रिक नीतिको समीक्षा कस्तो आउला दोस्रो भनेर यो चर्चा इन्सुरेन्स खबरले पनि गरेको छ। नेपाल ब्याङ्कको साधारण सभा आह्वान चैत 6 मा बुक क्लोज कहिले भन्ने समाचार अघि पनि पढेको थिएँ, यो पनि इन्सुरेन्स खबरमा पनि उल्लेख भएको थियो। यी 6 कम्पनी ल्याउँदैछन् एफपिओ, कुन कम्पनीको कति कति किता हो भन्ने चर्चा यो गरेको छ। अर्थ संचारले स्वरोजगार लघुवित्त, विन नेपाल लघुवित्त, बुटोल पावर कम्पनी, नेसनल लघुवित्त, विजय लघुवित्त र किसान लघुवित्त यिनीहरूले एफपिओ ल्याउँदैछन् र यसका कति मूल्यमा आउँछ र कति किता आउँछन् भन्ने विषयको चर्चा अर्थ संचारले गरिदिएको छ। अलि दुःख गर्नु पर्यो। प्रचण्डको पूर्व राजा लक्षित टिप्पणी, इतिहासको रक्षामा मिल्काएका तत्त्वहरूले पुनरागमनको दिवा सपना देख्दैछन् भनेर पुरै तुच्छ शब्दमा टिप्पणी गरेको यो प्रचण्डको टिप्पणीलाई अर्थ संचारले लेखेको छ। तिम्रा लखेट्ने दिन पनि टाढा छैनन्। नेपाल 10 वर्षपछि ग्रे लिस्टमा अर्थतन्त्रलाई कस्तो असर पर्छ, एलसी र रेमिट्यान्स कस्ट बढ्न सक्छ भन्ने विषयमा यो सिंहदरबार पोस्टले समाचार बनाएको छ। त्यता दुःख गर्दा पनि फरक पर्दैन। 7 महिनामा भित्रियो 15 अर्ब रुपियाँको 6000 बढी इभी गाडी, राजस्व उठ्यो 9 अर्ब मात्रै भन्ने शीर्षकमा यो समाचार पनि सिंहदरबारले लेखेको छ भन्ने कुरा जानकारी गराउँछु। अब जाउँ कता भन्दा सङ्घीय निजामती विधेयक चाँडो पारित गर्न उपसमिति गठन भएका कुराहरू यो वडाको पालिकाले लेखेको छ। माओवादी केन्द्रले देशभरका स्थानीय जनप्रतिनिधिको भेला गर्ने यी विषयमा हुँदैछ छलफल भन्ने विषय पनि वडा पालिकातिर समाचार छ। अब लगानी न्युजतिर जाउँ। सरकारको गैर जिम्मेवारीका कारण नेपाल ग्रे लिस्टमा पर्यो भनेर पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले भन्नुभएको छ। यो कुरो उहाँको कुरा पनि लगानी न्युजमा छापिएको छ। बिमा प्राधिकरणको अध्यक्षको लागि सर्टलिस्टमा परेका 5 जनाको अन्तर्वार्ता पनि सम्पन्न भइसकेको छ भन्ने विषय समाचार बनेको छ। यो लगानी न्युजकै समाचार हो। अब ऊर्जा खबरतिर लागौँ। बक्यौता रकम प्राप्त समितिमा पूर्ण कुरा यो ऊर्जा खबरमा लेखिएको छ। ग्रे लिस्टबाट हट्न हाइरिस्क अफेन्सको अनुसन्धान अगाडि बढाउनुपर्छ, सम्पत्ति शुद्धिकरणका जटिल मुद्दा विभागले हेर्नुपर्छ भनेर महानिर्देशक दाहालले भनेछन्। यो खबर पनि यो बिजनेस न्युजमा छापिएको लेख हो यो उहाँको, यो पनि पढ्दा घटाउँदैन। यसपछि जाउँ, झारा टार्ने प्रवृत्तिले फेरि नेपाल पर्यो ग्रे लिस्टमा, अन्तर्राष्ट्रिय छविको क्षयीकरण भयो भन्ने समाचार यो बिजनेस न्युजमा आएको छ। यो पनि खबर बिजनेस न्युजबाट मैले लिएँ भन्दै लागौँ कान्तिपुर दैनिकको केही नयाँ अपडेट संस्करण आएको छ भने हेरौँ, आएको छैन, आएको रहेनछ। अब लागौँ हामी सिधा राष्ट्र ब्याङ्कका डेटाहरूतिर।
17 तारिकको डेटा रहेछ, हामीले सायद यो पढेका थियौँ आज 23 तारिकको, र पनि हेरौँ। टोटल डिपोजिट छ 6728, जुन निरन्तर बढिरहेको छ डिपोजिट। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6000 ट्वाक्क छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 728 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5442। यता लगानी पनि बिस्तारै बढिरहेको देखिन्छ डेटाबाट। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4830 छ। यता 3 बिलियनले कमर्सियल ब्याङ्कको बढेको रहेछ लगानी भने अदर व्यापारी टोटल ल्यान्डिङ 612 1 बिलियनले बढेको रहेछ। सिडी रेसियो हेऱ्यो भने 79.56 छ। यो सिडी रेसियो पनि बिस्तारै बढ्दै गइरहेको छ भने अन्तर्मुखी ब्याजदर 3 छ। यो डेटा हेर्दाखेरि लगानी र बचत बिस्तारै बढ्दै बढ्दै गइरहेको देखिन्छ। यो सायद सुखद कुरा हो कि भन्ने हिजोको दिनमा विज्ञका कुरा सुन्दा लाग्थ्यो भन्दै लागौँ आजको प्रेरक प्रसङ्गतिर। आजको प्रेरक प्रसङ्ग छ भिक्षु र प्राध्यापक भन्ने शीर्षकमा। एक प्राध्यापक आफूलाई निकै विद्वान ठान्थे। उनी हत्तपत्त अरूसित हार मान्दैनथे। आफू अनेक विषयको विज्ञ भएको अभिमान उनीमा थियो। एकपटक कक्षामा एक छात्रले उनीसित बौद्ध दर्शनबारे निकै गहन प्रश्न सोधे। उत्तर दिने क्रममा प्राध्यापक निकै अल्मलिए र उनले विद्यार्थीको जिज्ञासा शान्त पार्न सकेनन्। परिणाम त उनले आफूले बौद्ध दर्शनबारे धेरै बुझ्न बाँकी नै रहेको अनुभव गरे। अर्को दिन उनी आफ्नो निवासबाट नजिकै रहेको एक गुम्बामा बस्ने बौद्ध भिक्षुलाई भेट्न गए। उनी पुग्दा भिक्षुले भर्खरै आफ्नो ध्यान पुरा गरेर सकेका थिए। प्राध्यापकले भिक्षुलाई आफ्नो समस्या सुनाएर आफूलाई बौद्ध दर्शनबारे ज्ञान दिन अनुरोध गरे। उनको समस्या बुझेर भिक्षुले उनलाई शान्त रहन आग्रह गर्दै सहयोगीहरूबाट चिया मगाए। भिक्षुको आग्रहमा मौन रहनुको साटो प्राध्यापक आफ्ना बारेमा बढाइ चढाइ गरेर भिक्षुलाई सुनाउन थाले। भिक्षु शान्त भई उनका कुरा सुनिरहेका थिए। प्राध्यापक अनेक कुरा सुनाइरहे। केही बेरमा भिक्षुका सहयोगीले एक चियादानीमा चिया र दुई कप खाली कप ल्याइदिए। भिक्षु चियादानी लिएर कपमा चिया खनाउन थाले, तर कप भरिरहँदा पनि उनले चिया खनाउन रोकेनन्। यो देखेर प्राध्यापकले सचेत गराउँदै भने, भन्ते कप भरिसक्यो, अब त्यसमा थप चिया अट्दैन, हजुर किन चिया खनाइरहनु भएको? यो भन्ते भनेको चाहिँ भिक्षुलाई भन्छ। प्राध्यापकको कुरा सुनिसकेपछि मुसुक्क हाँस्दै भन्ते भिक्षुले भने, हो तपाईँले एकदम ठिक भन्नुभयो, जसरी यो कप भरिसकेपछि यसमा थप चिया अट्दैन, त्यसै गरी तपाईँ पनि आफ्नो विचार र सोचले भरिसक्नु भएको छ। तपाईँको मस्तिष्कमा नयाँ कुरा अट्ने ठाउँ छैन, त्यसैले म पनि तपाईँलाई कसरी बौद्ध दर्शनको ज्ञान दिन सकुला र? भिक्षुको प्रश्न सुनिसकेपछि प्राध्यापकलाई आफ्नो गल्तीको महसुस भयो र उनले भिक्षुसित क्षमा मागे भनेर यो प्रेरक प्रसङ्ग थियो आजको भिक्षु र प्राध्यापक भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब लागौँ हाम्रा कवि डिका बिनाका कविको कविता 28 मिनट अगाडि तात्तातो आएको रहेछ। त्योभन्दा अगाडि हिजोको हेरौँ। देख्नुभयो भ्रष्टाचार म आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर एफएटिएफको ग्रे लिस्टमा नेपाल परेको त्यो लिस्ट फोटोसहित यो कविता हिजो आएको थियो। अब आजको तातो छ, मेरो देश इयुको कालो सूचीमा, मेरो देश इयुको कालो सूचीमा, एफएटिएफ को खैरो सूचीमा, ट्रान्सपेरेन्सीको भ्रष्टाचार सूचीमा, भारतको भिखारी सूचीमा, अमेरिकाको ठग सूचीमा, चीनको कबाडी सूचीमा, जनताको बस्न नसकेर छोड्ने सूचीमा, वर्तमान नेताको धुकी छौन्जेल लुट्ने सूचीमा र भूतपूर्व राजाको मरेकाहरू चिहानबाट जुरुक जुरुक उठ्ने सूचीमा भनेर पुरै सूची सार्वजनिक गरेका रहेछन्। मेरो देश इयुको कालो सूचीमा, एफएटिएफको खैरो सूचीमा, ट्रान्सपेरेन्सी नेपालको भ्रष्टाचारको सूचीमा, भारतको भिखारी सूचीमा, अमेरिकाको ठग सूचीमा, चीनको कवाडी सूचीमा, जनताको बस्न नसकेर छोड्ने सूचीमा, वर्तमान नेपालको धुकधुकी छौन्जेल लुट्ने सूचीमा र भूतपूर्व राजाको मरेकाहरू चिहानबाट जुरुक जुरुक उठ्ने सूचीमा भनेर यो कविता थियो। ल, यो कवितासँगै आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।